안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, भर्खरै नयाँ परिमार्जन भएको पाठ्यक्रम हामी अध्ययन गरिरहेका छौँ र यही अध्ययन गर्ने क्रममा आज हाम्रो इगुवा अथवा पाठ 2 हामी सुरु गर्न गइरहेका छौँ। र पाठ 2 मा चाहिँ सेङवाल योङफुम भनेर पाठको शीर्षक छ। सेङवाल योङफुम भनेको चाहिँ सेङवाल भनेको जीवनयापन, योङफुम भनेको चाहिँ सायोङफुम भन्न खोजेको है। सायोङ, इयोङ, हारियोङ, छाक्तोङ भनेको यी सबै प्रयोग गर्नु भन्ने अर्थ लाग्छ। त्यो भएर सायोङ इयोङको योङ चाहिँ आएर योङफुम भएको, फुम भनेको चाहिँ वस्तु, मूल फुम अथवा छेप फुम, फुम भनेको चाहिँ वस्तु भन्ने बुझिन्छ। त्यही भएर सेङवाल योङफुम भनेको चाहिँ जीवनयापनमा प्रयोग हुने वस्तु। आज हामीले जीवनयापनमा प्रयोग हुने वस्तु सम्बन्धी शब्दहरू, वाक्यहरू अथवा त्यो सम्बन्धी कुराहरू हामी, विषयवस्तुहरू हामी अध्ययन गर्छौँ। सेङवाल भनेको चाहिँ जीवनयापन भनेर भनेको जीवनयापन। अब जीवनयापन अनि यो योङ भनेको चाहिँ सायोङ अथवा इयोङ, यो चाहिँ प्रयोग भन्ने। अनि त्यस पछाडि फुम भनेको वस्तु है, वस्तु भनेपछि सेङवाल योङफुम भनेको जीवनयापनमा प्रयोग हुने वस्तु आज हामी पढ्छौँ। अथवा यहाँनिर चाहिँ दैनिक आवश्यकताहरू भनेर लेखेको छ। अब त्यसरी भन्दा पनि हामीले त्यो कुरा पनि ठिकै हो। अब दैनिक आवश्यकता अथवा डेली नेसेसिटिज अथवा जीवनयापनमा प्रयोग हुने वस्तु, आवश्यक हुने वस्तुहरू भनेर भनेको हो। अब हामी यहाँनिर के के छ हामी हेर्दै जान्छौँ। यहाँनिर चाहिँ सोधेको छ, हेर्नुहोस्, इगन मोएयो भनेको छ। इगन मोएयो, इगन मोएयो यो के हो? सिगे हो, घडी हो। अब मुनपबमा हेर्नु है त, यहाँ चाहिँ मुनपब अगाडि अहुई अगाडि दिएको छ। मुनपब पनि यो पाठमा चाहिँ हामी कुन मुनपब पढ्छौँ है? हुन त यो मुनपबहरू हामीले बेसिकमा सबै पढिसकेका हुन्छौँ। बेसिक पढिसकेर नै हामी एडभान्समा लागिन्छ। त्यो भएर यो बेसिकमै मैले सबै साथीहरूलाई, म फिजिकल क्लास गर्ने साथीहरूलाई मैले सबै कुराहरू अगाडि नै पढाइसकेको हुन्छु। अनि त्यस पछाडि इएयो येयो छ, यसको अर्थ हो भन्ने हो है। अनि यसको नेगेटिभ गर्नु पर्यो, यसको नकारात्मक बनाउँदा चाहिँ हामीले इगा आनिएयो गर्नुपर्छ। आनिएयो मात्रै भन्न मिल्दैन, इगा आनिएयो। हामीले अगाडिको पाठ्यक्रममा पनि इगा आनिम्निदा नेगेटिभमा, इम्निदा फर्मलमा, अनि त्यसको नेगेटिभ गर्दा इगा आनिम्निदा भनेर भन्थ्यौँ। यहाँनिर पनि यो इन्फर्मल हो, इन्फर्मलमा चाहिँ इएयो र येयो हुन्छ, त्यसको नेगेटिभमा इगा आनिएयो हुन्छ है। अब औहीमा शब्दावलीमा चाहिँ सामुसिल मुलगन भनेको छ। कार्यालयको वस्तुहरू, सामानहरू भनेको, मुलगन भनेको पनि सामान है। मुलगन, मुलफुम, छेपफुम, गत है, यी गत भनेको पनि चिज है। अब विभिन्न चिजहरू, विभिन्न शब्दहरू छ। अनि सेङवाल योङफुम भन्ने पनि हामीले यसमा पढ्छौँ है। अनि त्यस पछाडि हामी छङ्बो मुनुवा चाहिँ, मुनुवा वा छङ्बोमा चाहिँ 한국에서 알뜰하게 생필품을 구입하는 팁 भन्न भनेको छ। थिप भनेको चाहिँ टिप भन्न भनेको अङ्ग्रेजी शब्द टिप भन्ने हामीले जस्तो अङ्ग्रेजी शब्द टिप भनेको यो चाहिँ टिप, टिप चाहिँ थिप भएको है। ल टिप कोरियामा हानुगेस भनेको कोरियामा आल्तुलागे भनेको चाहिँ एकदम किफायती हिसाबले, पैसा बचत गर्ने हिसाबले, मितव्ययी हिसाबले है, एकदम पैसा बचाउने हिसाबले सस्तो गरी भन्न खोजेको हो। सस्तो गरी भनेपछि फेरि सागे हुन्थ्यो। अब छर्याम हादा सस्तो हुनु होइन, छर्याम हादा भनेको सस्तो हुनु, छर्याम हागे पनि भन्न सकियो। तर यहाँ आल्तो लागेर सागे छर्याम हागेमा चाहिँ अलिकति फरक छ। त्यो चाहिँ सस्तो हुनु भने यो चाहिँ अलिकति पैसा बचाउने हिसाबको, मितव्ययी हिसाबले भन्न खोजेको। सेङफिलफुम भनेको सेङ भनेको सेङवाल है। अगाडिको पाठमा चाहिँ हामीले सेङवाल फिल्सुफुम भनेर अध्ययन गरेको थियौँ।
तर सेङवाल फिल्सु फुमलाई चाहिँ सर्टकटमा चाहिँ सेङफिलफुम भनेर भनिन्छ। सेङवाललाई यो चाहिँ सेङवाललाई चाहिँ सेङ मात्रै आयो, जस्तो सेङवाल है। अनि त्यस पछाडि फिल्सु भनेको आवश्यक, फुम भनेको वस्तु है। ल अब यहाँनिर सेङ फिल फुम भयो, तिनवटा यसरी आएर सेङ फिल फुम भयो। यसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि दैनिक जीवनयापनमा अथवा जीवनयापनमा आवश्यक हुने वस्तु भन्ने है। जस्तो दैनिक जीवनयापनमा तपाईलाई के के चाहिन्छ है, ती चिजहरू चाहिँ दैनिक जीवनयापनका वस्तुहरू हुन्छ। अब ती दैनिक जीवनयापनका वस्तुहरू तपाईले कसरी खरिद गर्ने, त्यो खरिद गर्ने टिपहरू पनि यहाँ दिएको छ है। तपाईँ हामी विदेशी भनेको त पैसा कमाउनको लागि विदेश गएका हुन्छौँ। कोरियामा पनि हाम्रो उद्देश्य भनेको पैसा कमाउने हो। अब पैसा कमाएर मात्रै हुँदैन, पैसा बचत पनि गर्नु पर्यो, पैसा जोगाउनु पनि पर्यो। अब पैसा बचाउने गरी दैनिक जीवनयापनका वस्तुहरू कसरी किन्ने, ती टिपहरू चाहिँ यहाँ मुनुहा वा छङ्गोमा राखिएको छ। यो कुराले पनि तपाईलाई कोरियामा गएर पैसा बचाउन सहायता गर्छ है, यसले सहयोग गर्छ। पैसा कसरी बचाउने है, कसरी सस्तोमा सामान किन्ने भन्ने कुराहरू चाहिँ हामी यहाँ अध्ययन गर्न गइरहेको छौँ। अब हाक्सुक मोक्फे हेरौँ। हाक्सुक मोक्फेमा मुलगने इरुमुल मुतको थेदा भालसुइता, सामानको नामलाई सोधेर उत्तर दिन सकिन्छ। मुलगने इरुमुल मुतको थेदा भालसुइता, सामानको वस्तु, सामानको नामलाई सोधेर उत्तर दिन सकिन्छ। छिसी अ भनेको चाहिँ, छिसी भनेको चाहिँ निर्देशन हो, छिसी भनेको चाहिँ निर्देशन हो है। छिसी भनेको निर्देशन। अब निर्देशन अनि त्यस पछाडि अन अथवा थान भनौँ भने शब्द है, अन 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 अथवा थान, अन अथवा थान भनौँ भने शब्द हो। अब यसमा भएको अ आइसकेपछि छिसीमा निर्देशनमा अ लागिसकेपछि छिसी अ भयो, त्यो अन अथवा थानको। अनि निर्देशनका भाषा भन्दा पनि भयो, निर्देशनका शब्द भनेर पनि भयो भन्दा पनि कुरो मिल्यो है। भनेपछि निर्देशनका भाषा अथवा निर्देशनका शब्दहरू सोधेर उत्तर दिन सकिन्छ। अब यसमा चाहिँ तपाईले हाक्सुक मुख्यमा चाहिँ वस्तुको नाम सोध्ने, जवाब दिने, निर्देशनका शब्दहरू सोध्ने अनि उत्तर दिन सक्ने बन्नु चाहिँ यो पाठको चाहिँ उद्देश्य हो। अब हामी यहाँनिर हेरौँ, सामुसिल मुलगन भनेको अफिसका सामानहरू, कार्यालयका सामानहरू। इगत भनेको यो चिज, इगत भनेको चिज हो। कुनै पनि नजिकको वस्तुलाई यो हो भनेर भन्दाखेरि, सङ्केत गर्दा, इसारा गर्दाखेरि, सङ्केत गर्दाखेरि यो भनेर भन्दाखेरि यो चाहिँ हामीले इगत भन्ने शब्द प्रयोग गर्छ। छगत चाहिँ अलि टाढाको वस्तुहरू जुन चाहिँ हाम्रो आँखाले भ्याउने हुन्छ अनि ऊ त्यहाँ ऊ त्यो चिज भनेर भन्दाखेरि हामीले छगतको प्रयोग गरिन्छ। खुगत चाहिँ अलिकति टाढाको वस्तुलाई चाहिँ हामीले खुगत भनेर भनिन्छ। अनि मोह भनेको के भइहाल्यो। अनि यहाँ विभिन्न अफिसका सामुसिल मूलगणहरू छ। यी चाहिँ सबै सामुसिल मूलगण हुन्। घडी सिगे, खाल चक्कु, यनफिल र फोलफेन, अनि खावी कैँची, त्यस पछाडि यो खप भयो, यो हिउँदे फोन अथवा हिउँदे छनुवा पनि भनिन्छ, खेसाङ्गी भयो, कम्प्युटर भयो, अनि यो भयो, यो भनेको आनग्याङ चस्मा। यी शब्दहरू चाहिँ तपाईँले यसलाई चाहिँ तपाईँले कण्ठ गर्नुपर्छ है, यसलाई चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि अब यस पछाडिका चिजहरूलाई यहाँनिर जोडा मिलाउने छ, यो तपाईँलाई सजिलो भइहाल्यो। ख्वान्गे इन्नुन गतकिरी यनगलास्यो, जो के अरे सम्बन्ध हुने कुराबीच जोडा मिलाउनुहोस्, जुनको जे चिज हो त्यहाँ लगेर जोडा मिलाउने, यो सजिलो भइहाल्यो। अब मुनपब, यो मुनपब भर्खरै हामीले तपाईँलाई यो मुनपब हेरेको थियौँ, मैले अगाडि भनेको थिएँ। मुनपबमा चाहिँ यहाँनिर चाहिँ हामीले दुईटा मुनपब पढिन्छ, एउटा इएओ एओ, अनि प्रश्नमा पनि हुन्छ यसको है, प्रश्नमा पनि एओ एओ नै हुन्छ। अब यहाँनिर चाहिँ अलिकति व्याख्या गरेको छ, यो व्याख्यालाई भरिसके तपाईँले याद बुझ्नुभयो भने राम्रो, अब बुझ्नु नै भएन भने पनि खासै यसको फरक त्यति पर्दैन, यो सम्बन्धी प्रश्न त आउँदैन, तर यसको व्याख्या चाहिँ तपाईँहरूले हेरिराख्दा र बुझिराख्दाखेरि राम्रो। मैले यसलाई अलिकति ठुलो भएन किनभने देखिन्न। अब यहाँ हेरौँ है त, यहाँ के भनेको छ त भन्दाखेरि इएयो येयो। अब यहाँ चाहिँ एउटा मात्रै नआउने भएको कारणले गर्दा हो हो भन्दाखेरि अब तपाईँले फर्मलमा चाहिँ इम्निदा प्रयोग गर्नुभयो, यसमा चाहिँ तपाईँले भवेल इन्डिङ होस् कन्सोनेन्ट इन्डिङ होस् मतलब भएन, तपाईँले इम्निदा भनेर नाउन प्लस इम्निदा गर्न पाउनुभयो। तर इन्फर्मलमा नाउन प्लस इएयो र येयो हुन्छ, त्यसमा चाहिँ दुइटै हुन्छ। त्यसमा अब तपाईँले फाच्छिम छ छैन त्यो हेरेर तपाईँले गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर इएयो येयो नुन चाहिँ इएयो र येयो चाहिँ छुअए छुअए भनेको कर्ताको, सोक्सङ भनेको विशेषतालाई, कर्ताको विशेषतालाई नाथानेनुन जनाउने, म्याङ्सा वा ख्यारापाया भनेको नामसँग जोडिएर, नामसँग जोडिन्छ। अनि फि ख्यक्सिकचक भनेको चाहिँ यो चाहिँ अनौपचारिक भनेको है, अनौपचारिक अथवा इन्फर्मल, अङ्ग्रेजीमा इन्फर्मल भनेर भनिन्छ, अनौपचारिक भनेको है। ख्यक्सिक भनौँ भने औपचारिक, ख्यक्सिक भनौँ भने औपचारिक, अगाडि फी लागिसकेपछि फिग्यक्सिक भनौँ भने अनौपचारिक। फीले पनि नेगेटिभ अर्थ दिन्छ, नकारात्मक अर्थ दिन्छ भन्ने त हामीले अगाडिको पाठमा पनि पढिसकेका थियौँ। छन्मुन भनेको विशेषज्ञ, फिजन्मुन भनेको अदक्ष अथवा अविशेषज्ञ भन्ने बुझिन्छ। फिग्यक्सिक भनेको अनौपचारिक साङ्वाङेस अवस्थामा, थुन्नुन साराम, थुन्नुन सारामुल भनेको सुन्ने मान्छेलाई, नोफ्य भनेको उच्च बनाएर, मारानुन मुन्जाङे भनेको कुरा गर्ने वाक्यको, ससुरगा थेन्दा भनेको यो चाहिँ तपाईँको जुन वर्णन गर्ने कुरा हुन्छ भन्न भनेको हो है। अब त्यस पछाडि छुअय शोकसँगे थेआए भनेको कर्ताको विशेषताको बारेमा मुरुल त्यो सोद्धाखेरि येयो येयो रुल सायङ हागो भनेको येयो येयोलाई प्रयोग गरेर मुन्जाङे कुत फुबोनोल भनेको मुन्जाङको अन्तिम भागमा चाहिँ ओल्य फारम हान्दा अलिकति तपाईँले प्रश्न गर्दा चाहिँ मुन्जाङको कुतमा चाहिँ अलिकति माथि उठाएर के अरे कुरा गर्नुपर्छ, उच्चारण गर्नुपर्छ। जस्तो छनन हाक्सेङ हो भनेर भन्नुभयो भने तपाईँले म विद्यार्थी हो भन्ने हो है। अनि जस्तो अब कसैलाई सोध्नुभयो हैन, जस्तो तपाईँले चाहिँ माधुलाई सोध्नुभयो, माधुसी हाक्सेङ हो भनेर। अब तपाईँले त्यो सोध्ने बेलामा चाहिँ तपाईँले अलिकति कुत फुबुन भनेको अन्तिमको भागलाई चाहिँ माथि उठाएर उच्चारण गर्नुपर्ने हुन्छ है। जस्तो माधुजी चाहिँ विद्यार्थी हो भन्दा हाक्सेङ हो भनेर माथि लानुपर्छ है, त्यो हो। तर यसमा चाहिँ परिवर्तन चाहिँ हुँदैन है, तपाईँको अन्तिम जुन फर्मलमा चाहिँ परिवर्तन हुन्थ्यो यसमा परिवर्तन हुँदैन। अब यहाँ फेरि हेरौँ, यही यो चाहिँ कर्ताको विशेषतालाई जनाउने अनि नामसँग जोडिएर अनौपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च बनाएर वाक्यको जुन एउटा ससुरगा थैन्दा भनेको ससुर हुन्छ अथवा तपाईँको के अरे एउटा व्याख्या हुन्छ, वाक्यको व्याख्या हुन्छ हैन। अनि कर्ताको विशेषताको बारेमा सोद्धाखेरि ये यो प्रयोग गरेर वाक्यको अन्तिम भागलाई चाहिँ माथि उचालेर भनेको माथि, जस्तो ये यो भन्न भन्नु पर्यो है, ये यो भन्ने, ये यो भन्ने। अब होइन भने चाहिँ त्यसलाई तपाईँले ये यो गरेर उच्चारण गर्नुपर्छ भन्न भनेको है। अब यहाँनिर अर्को आयो, फाच्छिम छ भने ये यो, खब ये यो भयो है, कप हो। अनि फाच्छिम छैन भने ये यो, सिगे ये यो भयो। इगन खेसानगी ये हो भन्न भनौँ है, खेसानगी भनेको हिसाब, खेसान भनेको हिसाब भयो, गी भनेको मेसिन, खेसानगी भनेको हिसाब गर्ने मेसिन, क्यालकुलेटर भन्न भनेको है। खुगन आनगेङ ये ऊ त्यो चाहिँ चस्मा हो भन्न भनेको है। अनुनारा सारामी हो कुन देशको मान्छे हो, फेथुनाम सारामी हो, फेथुनाम सारामी हो भियतनामको मान्छे हो। अब तपाईँले अनुनारा सारामी हो अघिको कुरा आयो। अब तपाईँले प्रश्न गर्नुहुन्छ भने कुन देशको मान्छे हो भनेर सोध्नु पर्यो भने अनुनारा साराम ए हो भनेर माथि लानु पर्यो है। अनि छनुन भेथुनाम सारामी ए हो, यसमा चाहिँ त्यो माथि गएन, छनुन भेथुनाम सारामी ए हो, फेथुनाम सारामी ए हो भनेर भन्दाखेरि चाहिँ परेन।
अनुनारा सारामिएयो भन्दा चाहिँ माथि लानु पर्यो है। तपाईँले माथि उठाएर यो अन्तिम भागलाई चाहिँ, वाक्यको अन्तिम भागलाई चाहिँ ओलिय फारुमान्दा भनेको छ, माथि उठाएर उच्चारण गरिन्छ भन्न भनेको है। यसै प्रश्नमा चाहिँ अब यो तपाईँले बुझेकै कुरा हो, यसमा खासै पर्दैन, त्यस्तो खासै गाह्रो कुराहरू केही छैन। अब यहाँनिर भएका कुराहरूलाई पनि अलिकति हेरौँ। खुरिमुल फोगो थेवारुल वानसँग आस्यो इगनी हिउदेफोनी हो, यो मोबाइल फोन हो ने हिउदेफोनी हो। तपाईँले चाहिँ यसलाई प्रश्न गर्दा इगन हिउदेफोनी हो माथि लानु पर्यो, ने हिउदेफोनी हो। थेगुक सारामी हो माथि लानु पर्यो है, ने थेगुक सारामी हो। इगन खावी हो, अब यी खावीमा चाहिँ यो लाग्यो है, यिनीहरूमा चाहिँ यो लागेको थियो किनभने कन्सोनेन्ट इन्डिङ अथवा फाचिम भएको केसमा यो छैन भने यो। इगन खावी हो, यो कैँची हो, अब कैँची होइन रहेछ, खाल रहेछ, आनियो खारिए हो भन्नु पर्यो। यसमा चाहिँ मैले लेखी पनि दिएँ। यसको उच्चारणमा चाहिँ फरक पर्छ है। यो खाल भनेको चाहिँ चक्कु हो, अनि खालमा चाहिँ इयो लाग्यो, इयो लाग्यो, तर खाल इयो नभनेर यसको उच्चारण चाहिँ खारिए हो भन्नु पर्यो है, खारिए हो भन्न भन्नु पर्यो। अब यस्तो भयो, यो चाहिँ माथि गएर खारिए भयो। योरिसा हो कुक हो, खाना पकाउने कुक हो भन्दाखेरि आनियो। उइसा ए हो, उइसा, अब यसमा चाहिँ ए हो गर्नु पर्यो, उइसा ए हो, डक्टर हो भनेर भन्नु पर्यो है। किन भन्दाखेरि डक्टरको छ स्टेथोस्कोपहरू के केहरू होइन, अब सेतो कोट लगाएर होइन बसेको हुनाले हामीले हेर्दाखेरि, हुलिया हेर्दाखेरि चाहिँ हामीले डक्टरको देखिन्छ, यो कुक जस्तो देखिँदैन, त्यो भएको भएर हामीलाई डक्टर हो भनेर भन्यो है। कोरेमुल फोगो फोगी वा खाची थेवारुल वानसँग आसे हो, तस्बिर हेर उदाहरण जस्तो संवाद गर्नुहोस् भन्न भनेको छ होइन। अब यहाँ हेर्दाखेरि तपाईँले यो प्र्याक्टिस गर्ने भनेको इगन मोए हो खेसानगी हो, इगन फोल्फेनी हो ने फोल्फेनी हो। यसमा तपाईँले अरू कुराहरू अभ्यास गर्नुहुन्छ। इगन मोए हो थालियकी हो गर्ने, थालियकी हो होइन। अनि इगन आन्ग्याङ हो भनेर सोध्दा ने आन्ग्याङ हो। अब तपाईँले यो मिलाएर सोध्दै प्रश्नहरू गर्न सक्नुहुन्छ है। प्र्याक्टिस गर्ने भनेको। अब थेवा इलमा हेरौँ, छाहारा र युजिनको कुराकानी छ है। छाहारा भन्ने मान्छे छ एकजना, अनि युजिन भन्ने मान्छे छ। अब छाहाराले कुराकानी सुरु गरेको रहेछ है। हेरौँ, युजिनसी इगन मोए हो भन्न भन्नु है। युजिनसी इगन मोए हो देखाउँदैछ नि त, युजिनसी इगन मोए हो थालियकिए हो, थालियकिए हो है। यसको उच्चारण चाहिँ थालियक हो नगर्ने, थालियकिए हो गर्ने है। अनि त्यस पछाडि क्यालेन्डर हो। छगन मोए हो, ऊ त्यो चिज चाहिँ के हो, छगन भनेको छगसुन, छगन मोए हो, छगन सिगे हो, ए ऊ त्यो परको चाहिँ ऊ त्यो चिज चाहिँ घडी हो भन्न भनेर कुराकानी भएको छ। अब यसको पनि हामी कुराकानी यहाँनिर थेवा चाहिँ सुनिहालौँ है त, के के रहेछ यसको। हाम्रो ट्र्याक 33 छ, 30।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
अब यहाँनिर इगन, खुगन, छगन भन्ने छ। यसको अर्थ चाहिँ यो चिज, त्यो चिज, उ त्यो चिज भन्न भनेको है। इगत, छगत, खुगत, इगत, खुगत, छगत इ, छगसी, छगत इ, उन्नुन इ गा वा ख्याराब हानन ख्यङु सुल्तेनुन वल्ले हेङथेरो सुजिमान माराल्तेनुन आरेवा खाथुन छुरिममारुल छुरो साइङ हान्दा भन्न भनेको रहेछ है। ल तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यसको अर्थ चाहिँ के हुन्छ, इगत, इगत, खुगत, छगतको चाहिँ छगत चाहिँ यो चाहिँ छगत उन्नुन अथवा इगासँग जोडिँदाखेरि जोडिएको अवस्थामा ख्याराब हानुन ख्यङु भनेको ख्याराब आधा भनेको संयोजन हुनु, जोडिनु हो। त्यस्तो अवस्थामा प्रयोग लेख्दाखेरि चाहिँ वल्ले भनेको पहिलेकै अथवा ओरिजिनल अवस्थामै, वल्ले भनेको इगसुन हो, इगसुन, खुगसुन, छगसुन, अब इगसी, खुगसी, छगसी हो। हेर्नु है, अब यसरी लेख्नुपर्ने हो। वल्ले भनेको ओरिजिनली लेख्ने यस्तो हो। ओरिजिनली लेखेको अवस्थामा चाहिँ लेखिए तापनि, सुजिमान भनेको लेखिए तापनि माराल्देनुन कुराकानी गर्दाखेरि चाहिँ आरेवा भनेको तलको जस्तो, हेर्नु त है यस्तो खालको तलको जस्तो हो। छुरिममाल भनेको संक्षिप्त रूप, छुरिदा भनेको घटाउनु, अनि छुरिदालाई चाहिँ हामीले नाउन बनाउँदा छुरिदा थियो, नाउन बनाउँदा यो त भब हो, अनि छुरिदाको चाहिँ छुरी भिएसटी भयो, तल म लगाएर हामीले छुरिम भनेको, छुरिम माल भनेको छोटो भाषा, छोटो भाषा छोटो कुरामा चाहिँ प्राय प्रयोग गरिन्छ। अब तपाईँले इगसुन भनेर भने तापनि लेखे तापनि ओरिजिनली यस्तो लेखिए तापनि यहाँ भनेको छ नि त, वल्ले सुजी वल्ले हेङथेरो भनेको पहिलेको अवस्था हो अथवा ओरिजिनल अवस्थामा लेखिए तापनि, लेख्ने बेलामा यस्तो लेखिए तापनि कुराकानी गर्दा चाहिँ यी यस्तो खालको कुराकानीहरू प्रयोग गरिन्छ भन्न भनेको। हामी पनि बोलीचालीमा चाहिँ बोलीचालीको भाषाहरू धेरै प्रयोग गरिन्छ हैन। जस्तो हामीले नेपालीमा पनि खाएको थिएँ भन्नुलाई खाएको थिएँ भन्न भनिन्छ, खाइरहेको थिएँलाई खाइरहेथेँ, गइरहेथेँ भन्न भनिन्छ। त्यो चाहिँ यस्तो हुन्छ हैन। त्यो हो त्यसरी अब छोटो भाषाहरू प्रयोग गरिन्छ बोलीचालीमा। कोरियन भाषामा पनि त्यही हो। अब भन्नलाई चाहिँ इगसुन, छुगसुन, छगसुन, इगसी, खुगसी, छगसी भने तापनि इगन, खुगन, छगन यो चाहिँ बोलीचालीमा। ओरिजिनलमा चाहिँ इगसुन लेखिए तापनि वल्ले हेङथे भनेको ओरिजिनल अवस्थामा चाहिँ लेखे तापनि कुराकानी गर्ने बेलामा चाहिँ तलको जस्तो प्रयोग गरिन्छ भन्न भनेको है। इगन थाल्यगिए हो भन्न भनेको माथिको कुराकानी रहेछ। ने थाल्यगिए छगन मोए हो, छगन छगन यहाँ के भनेको थियो, छगन छगन सिगे हो भन्न भनेको थियो। त्यसरी हामीले कुराकानी गरौँ। अब छेसिदेन फेनुल भरे यहाँ थेवाए फोसे हो, इगन आनग्यङ छगन खप भन्न भनेको छ। छगन कम्प्युटर इगन खेसानगी भन्नु। यो तपाईँले कुराकानी गर्नुहोस्। यो कुनै पनि अब्जेक्टलाई देखाएर यो के हो भन्ने, अनि यो चाहिँ फल्ना हो, अनि उतो चाहिँ के हो भन्ने, त्यो चाहिँ यस्तो चिज हो भनेर गर्ने, यो खासै अप्ठ्यारो छैन। अब यहाँनिर तपाईँले फारुम छ प्रोनाउन्सिएसन, यो कुरालाई चाहिँ तपाईँले अलिकति ख्याल गर्नुभयो भने राम्रो, अथवा ख्याल गर्नुभयो भन्दा पनि यो तपाईँले ख्याल गर्नै पर्छ। किन भन्दाखेरि यो तपाईँले प्राय गरी हाम्रो चाहिँ यस्तो हुन्छ। अब हामीले यस्तो गरेर यो यस्तोलाई पनि यस्तोलाई हामीले सुधा भनेर भनिरहेका हुन्छौँ। यसको अर्थ चाहिँ धेरै हुन्छ, प्रयोग गर्नु, लेख्नु, तितो हुनु है। तर सुधा नभन्ने यसलाई सुधा भन्ने, सुधा सुसेयो हुन्छ। लेख्नुहोस्, प्रयोग गर्नुहोस् भन्दा सुसेयो सुसेयो भन्न भन्नु पर्यो है। इसुमनिदा हुन्छ, इसुमनिदा हुन्छ है, इसुमनिदा हुँदैन। अब यो चाहिँ तपाईँले यही कुराहरू हो। प्राय गरी हाम्रो चाहिँ ऊ ऊ भन्ने उस्तै खालको हो भनेर धेरै साथीहरूले चाहिँ त्यसरी पढिराखेको हुन्छ, त्यस्तो हुँदैन। ऊ चाहिँ यहाँनिर यस्तो छ, टीवाला ऊ चाहिँ इप्सुल भनेको ओठ। अब दोङ्गुल्गे भनेको चाहिँ यो चाहिँ दोङ्गुल्गे भनेको थुङ्गुल्गे भनेको चाहिँ के भन्दाखेरि गोलो पार्ने भनेको है, गोलो पारेर गोलो गरेर फारुमाको उच्चारण गर्ने, यसरी गोलो पार्ने। अनि यस्तो खालको उ चाहिँ इप्सुरुल फ्याङफ्याङ आगे, त्यसलाई गोलो पार्न यसलाई पनि उ भन्न पाइँदैन, यसलाई चाहिँ मुखलाई चाहिँ पुरै समतल अथवा सिधा पारेर फ्याङफ्याङ हाँदा फ्याङफ्याङ हाँदा फ्याङफ्याङ हागे भनेको समतल हुने गरी फ्यस भनेको फैलाएर फारो मान्दा भनेपछि अगाडिको चाहिँ हामीले उ गर्नु पर्यो, यो चाहिँ त्यसरी उ गर्न पाइँदैन। यसलाई ओठलाई चाहिँ हामीले इप्सुललाई चाहिँ यसो गरेर उ गर्नु पर्यो, उ उ उ उ उ उ ओ। अब हाम्रो यस्तो हुन्छ। अब यो होसु भनेको हामीले ताल भनेर पढ्यौँ हो, अनि यो होस होस भनेको यो चाहिँ पाइप भनेर पढ्यौँ है। अब यसमा फरक छ उच्चारणमा, एउटा होसु होसु गोलो पार्ने, अर्को हो स, हो स, होसु, हो स। अब त्यसै गरी हामीले अर्को यो खासु हो, खासु गायक, खास, यो चाहिँ ग्यास। ल खासु, खासु है, खासु, खास। अब यो चाहिँ फरक छ। अब यहाँनिर के भनेको छ, ऊ चाहिँ ओठलाई गोलो पारेर थुङ्गुल्दा भनेको चाहिँ गोलो हुनु भनेको है, गोलो हुनु, गोलो हुनु है, गोलाकार हुनु अथवा सर्कल हुनु भनेको है। फारुमागो गोलो हुने गरी उच्चारण गरेर यस्तो उसलाई चाहिँ ओठलाई समतल सिधा फैलाएर फ्यदा भनेको फैलाउनु, फिजाउनु, फैलाउनु भन्ने हुन्छ। हामीले छेगोल फ्यदा भनेर पढेको होला, अरू पनि फ्यदा फैलाउनु भन्ने हुन्छ, उच्चारण गरिन्छ भनेर भनेको। स्प्रेड भनेको फैलाउनु, फ्ल्याट भनेको यो फ्याङफ्याङ हाँदा है, फ्ल्याट भनेको। ल उ खुरुम है, खुने, खुदु, खुदु यसलाई चाहिँ दुइटैलाई गोलो पार्ने, खरिम है, खरिम। ल यति गरिसकेपछि हामीले यो उच्चारण पनि हेरौँ। अब सेङवाल योङफुम डेली नेसेसिटिज, सेङवाल भनेको जीवनयापन, योङफुम भनेको प्रयोग गर्ने वस्तु, जीवनयापनमा प्रयोग गर्ने वस्तु अथवा डेली नेसेसिटिज भनेर भनिन्छ। यी सबै तपाईँलाई चाहिन्छ। हिउजी अनिवार्य चाहियो। अब हाम्रो नेपालीको चाहिँ हिउजी डेली नेसेसिटिजमा पर्दैन, किनभने हामी त्यति प्रयोग गर्दैनौँ, तर कोरियनहरूलाई चाहिँ हिउजी नभइकन हुँदै हुँदैन। त्यही भएर उनीहरूले तपाईँको के हुन्छ त भन्दाखेरि हिउजी चाहिँ चाहिने नै भएर उनीहरूले चिप्तुरीमा पनि लान्छन्। अनि चिप्तुरीमा यसको लानुको अर्थ पनि छ। अनि त्यस पछाडि 1 नम्बरमा हिउजी, 2 नम्बरमा खाजोक साजिन, 3 नम्बरमा यक्वन, यक्वन भनेको पासपोर्ट, 4 नम्बरमा यहाँ रहेन रहेछ तल होला, अथवा यहाँनिर एकै 4 नम्बरमा चिगाब पर्स, अनि 5 नम्बरमा यल्स्वे भनेको चाबी, 6 नम्बरमा खाबाङ झोला, 7 नम्बरमा उसान। यो मिनिङहरू चाहिँ तपाईँले सबैले याद गर्नुहोस्। 8 नम्बरमा 화장품 बिबी क्रिम छ, त्यस पछाडि 9 नम्बरमा खौल, अनि 10 नम्बरमा फित, फित भनेको काइयो, 11 नम्बरमा फेगे, 12 नम्बरमा इबुल, यसरी चाहिँ छ है। यो मिनिङहरू चाहिँ तपाईँहरूले यो शब्दहरू चाहिँ याद गर्नुपर्छ। अनि खुरिमुल फोगो फोगिवा खाची थेवारो वानसँग आस्यो, इगन मोयो 화장품이에요, 이건 뭐예요? 우산이에요. 우산मा चाहिँ एयो लाउनु पर्यो। 이건 뭐예요? 열쇠예요 भन्नु पर्यो। 이건 가족 사진이에요. 이건 가족 사진이에요. यो चाहिँ परिवारको फोटो हो, होइन परिवारको फोटो होइन, यो 아니요 여권이에요 भन्नु पर्यो है। 4 नम्बरमा 이건 이불이에요. एरो कहाँ दिएको छ? इबुल, यो इबुल हो, यो चिज इबुल हो होइन, फेगे हो भन्नु पर्यो है। 이건 뭐예요? 지갑이에요. 이건 뭐예요? 거울이에요. 거울मा चाहिँ ए लागेपछि खौरिए हो भए, खौरिए हो। अब मुनपब हेरौँ। इगा आनियो, अघि नेगेटिभ हो है यो चाहिँ। इगा आनिए हो, इगा आनिए नुन छुए सोक्सङुल नाथानेनु मेङसावा ख्यारा भयो खु सोक्सङ्गी सासिरी आनिमुल नाथानेन्दा। अब यहाँ के भनौँ, इगा आनिए चाहिँ कर्ताको विशेषतालाई जनाउने क्रिया, के अरे क्रिया अरे नामसँग जोडिएर, नाउनसँग जोडिएर त्यो विशेषताको वास्तविकता चाहिँ नभएको कुरालाई जनाउँछ। आनिदा भनेको नहुनु, आनिम भनेको नहुने कुरा भन्ने बुझियो है। यो चाहिँ नाउन भयो। आनिदामा चाहिँ म उम्लाउँदा आनिम भएको, आनिमुल भनेको नहुने कुरालाई भनेको है। नाथानेन्दा भनेको जनाउँछ। इगा आनियो combines with the noun that shows that an attribute of the subject is not true भनेर भन्नु है। ल फाछिम इ आनिए हो, चिगाबी आनिए हो, पर्स होइन, फाछिम गा आनिए हो, उइसागा आनिए हो, डक्टर होइन भन्नु भनेको है। पर्स होइन, डक्टर होइन। अब कुनै पनि चिज होइन भन्दा तपाईँले इगा चाहिँ पार्टिकल लगाउनै पर्यो, अनि त्यसमा मात्रै आनिए हो भन्ने पाइने भयो है। अनि त्यस पछाडि यहाँ हेरौँ, आनिए नुन इएयोको फुजङ, इएयो फुजङ फ्योनिदा भनेर भनेको छ।
आनिएयो चाहिँ इएयोको चाहिँ नकारात्मक अभिव्यक्ति हो अरे। 이가 아니에요는 격식적인 상황에서는 이가 아닙니다로 사용한다, 사용된다 भनेर चाहिँ यो कुरो तपाईँले कसरी बुझ्नुहुन्छ भन्दाखेरि यसरी भनेको। आनिएयो चाहिँ इएयोको भुजङ फ्योन भनेको नकारात्मक अभिव्यक्ति, फ्योन भनेको अभिव्यक्ति, फुजङ भनेको नकारात्मक। इगा आनिएयो नुन, इगा आनिएयो चाहिँ 격식적인 भनेको औपचारिक अवस्थामा चाहिँ इगा आनिम्निदा को रूपमा चाहिँ प्रयोग हुन्छ हो। इगा आनिएयो, इगा आनिएयोको चाहिँ नेगेटिभ चाहिँ, इगा आनिएयो भनेको चाहिँ नेगेटिभ हो। अब त्यो तपाईँले औपचारिक अवस्थामा प्रयोग गर्नु पर्यो भने इगा आनिम्निदा गर्ने है। ल, अब इएयोको नेगेटिभ, इएयोको फर्मल भनेको इम्निदा हुन्छ, इगा आनिएको नेगेटिभ भनेको इगा आनिम्निदा हुन्छ, त्यही भनेको अरू केही होइन। इगन 화장품이에요 भन भने रहेछ है। ए इगन 화장품이 아닙니다 भनेको छ। अब इगन 화장품이 아니에요 भनेको पनि एउटै कुरा हो। फर्मलमा चाहिँ 격식적인 상황मा चाहिँ हामीले यो प्रयोग गर्ने, 비격식적인 상황मा चाहिँ हामीले के गर्ने भन्दाखेरि यसलाई हामीले इगन 화장품 이 아니에요 गर्ने, 아니에요 गर्ने यो भनेको हो। अब यहाँनिर अरू कुराहरू पनि उदाहरणमा दिएको छ। ये भनेको उदाहरण, छनुन इन्दो सारामी आनिएयो, म चाहिँ इन्डियन मान्छे होइन। छनुन इन्दो सारामी आनिएयो, म चाहिँ इन्डियन मान्छे होइन। खुगन हिउजीगा आनिएयो, ऊ त्यो चिज चाहिँ हिउजी होइन। हिउजी भनेको टोयलेट पेपर, टिस्यु पेपरलाई चाहिँ हिउजी भन्न भनिन्छ। हिउजीमा चाहिँ गा लाग्यो, साराममा चाहिँ यी लगाइयो, इगा आनिएयो। इगन युसुफुसी उसानिएयो, यो चाहिँ युसुफजीको छाता हो, आनियो। युसुफुसी उसानी आनिएयो, युसुफजीको छाता होइन भनेर चाहिँ यसरी कुराकानी भएको छ। अब यो इगा आनियो लगाएको सेन्टेन्सहरू भयो है। अब यहाँनिर फेरि हेरौँ, फोगी वा खाची मुन्जाङोल वानसँग आसे हो। फोगी इगतमा चाहिँ काटेर यल्से यहाँनिर गरेको छ, अनि यो चाहिँ यल्से होइन भन्न खोजेको हो। इगसुन यल्सेगा आनिए हो, यल्से मात्रै यल्से आनिए भन्न मात्रै मिल्दैन है, यल्से आनिम्निदा भन्न पनि मिल्दैन। अगाडिको पाठमा पनि हामीले पहिला पढ्दा पनि इगा आनिम्निदा गरेको थियौँ, यसमा पनि इगा आनिए गर्ने हो। इएको नेगेटिभ इगा आनिए हो, इम्निदाको नेगेटिभ इगा आनिम्निदा। इगत खाबाङ, इगसुन खाबाङी आनिम्निदा गर्नु पर्यो है। त्यसै गरी खुगत हिउजी काटेको छ, खुगसुन हिउजीगा आनिए गर्ने। थारासिनुन मोक्सुगा आनिए हो भनेको कार्पेन्टर होइन। छ म्यानमा साराम छ, म्यानमार साराम होइन, छनुन म्यानमा सारामी आनिए हो। खुरेमल फोगो फोगी वा खाची थेवारुल हेफोसे हो, फोगी छ। थालियगी हो क्यालेन्डर हो, आनी हो, थालियगी आनिए हो, खाजोक साजिनी हो। त्यसै गरी खबिए हो भन भनेको छ, खबिए हो भनेको छ, कप हो, हेर्दा त कप होइन, यो त तपाईँको मेकअपको सामान हो होइन, कस्मेटिक सामान हो, किनभने बिबी क्रिम भनेर राखेको छ होइन, यहाँनिर फोटोमा बिबी क्रिमको बट्टा छ। खबिए हो आनियो, खबी आनिए हो, 화장품이에요 भन्नु पर्यो। दुई नम्बरमा फेगे हो सिरानी हो भन्दाखेरि फेगे त होइन जस्तो छ, इबुल जस्तो छ, त्यो भएको भएर हामीले के गर्नु पर्यो, आनियो इबुरी आनिए भन्नु पर्यो। अनि के भन्नु पर्यो, फेगे हो भन्न भन्नु पर्यो। ख्याङछालवानी हो प्रहरी अधिकारी हो होइन, आगो निभाउने मान्छे जस्तो छ, ख्याङछरगानी आनिए हो, सोबाङवानी हो भन्नु पर्यो है, फायर फाइटर हो, सोबाङवान भन्छ। अब त्यस पछाडि थेवाई पनि हेरिहालौँ। युसुफु र आगुङ छ। अब युसुफुले के भन्दैछ, आगुङसी इगन मादुसी ए खाबाङी हो, आगुङसी इगन मादुसी ए खाबाङी हो। युसुफले के भन्यो, आगुङजी यो चाहिँ माधुजीको झोला हो भन्दाखेरि आनियो होइन, छे खाबाङ्गी हो, मेरो झोला हो भन्न भन्दैछ, होइन मेरो झोला पो हो त भन्न खोजेको हो। अनि त्यस पछाडि इगन मोए यो चाहिँ के हो, मादुसीए खाजुक साजिने हो। फोटो चाहिँ त्यो परिवारको फोटो चाहिँ मादुजीको रहेछ है। अनि यो चाहिँ के हो त, त्यो त ल तपाईँको झोला रहेछ। यो चाहिँ के हो त भन्दाखेरि माधुजीको परिवारको फोटो हो भनेर भनेको छ। अब यो कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ। यसलाई तपाईँले मैले यो बजाइदिएँ।
아붕 씨, 이건 마두 씨의 가방이에요? 아니요, 제 가방이에요. 이건 뭐예요? 마두 씨의 가족 사진이에요.
ल अब यो हामीले लिसनिङ सुनिहाल्यौँ। इगन नुगुए खाबाङ्गी हो भन्दाखेरि यो झोला कसको हो भनेर भन्दाखेरि यहाँनिर चाहिँ युसुफले चाहिँ के भन्दैछ, आगुङले चाहिँ मेरो झोला हो भनेकोले गर्दाखेरि यहाँनिर यहाँ भनेको छ आगुङले आनियो छेखाबाङ्गी हो भनेको कारणले गर्दाखेरि यहाँनिर यो चाहिँ तपाईँको आगुङसी खाबाङ्गी हो भन्नु पऱ्यो है। इगन आगुङसीए खाबाङ्गी हो, इगन आगुङसीए खाजुक साजिने हो। यो चाहिँ आगुङसीको खाजुक साजिन हो होइन, यो चाहिँ तपाईँको कसको त भन्दाखेरि कसको रहेछ त भन्दा माधुसीए खाजुक साजिने हो। इगन माधुसीए खाजुक साजिने हो। अब यहाँनिर ए भन्ने भनेपछि यसको अर्थ चाहिँ को भन्ने अर्थ लाग्छ है। तपाईँलाई मैले यहाँनिर फेरि अलिकति ठुलो बनाएर देखाएँ। यसको अर्थ चाहिँ को भन्ने अर्थ लाग्छ, को भन्ने अर्थ लाग्छ। अब यहाँ हेऱ्यो भने त यो यसको चाहिँ हामीले ए उच्चारण गर्दा चाहिँ ए गर्नुपर्छ है। अब ए नुन मेङसा ए, मेङसा ए खुजोरो भनेको संरचना सायङ थेनुन्दे मेङसाकै संरचनामा प्रयोग हुन्छ। आप मेङसागा थुई मेङसा ए सोयुजु भन्न भनेको छ, सोयुजु भन्न भनेको छ। सोयुजु भनेको चाहिँ यो चाहिँ स्वामित्व भनेर भनेको, स्वामित्व। सोसोक भनेको चाहिँ के हो भन्दाखेरि एउटा आबद्धता भनेको है, आबद्धता। खिवानिम भनेको चाहिँ यो चाहिँ एउटा निकाय अथवा संस्था, संस्था अथवा निकाय अथवा अङ्ग भनौँ न, अङ्ग अथवा निकाय भन्ने बुझिन्छ। निकाय भएको कुरालाई जनाउने अथवा अगाडि पछाडिको मेङसाको बिचमा सम्बन्ध हुने कुरालाई जनाउँछ। थेमेङसा छ, थेमेङसा भनेको सर्वनाम, म छ भनेको म, ना भनेको म, न भनेको त, मा, ए, यो ए को चाहिँ संयोजन भयो भने चाहिँ छे ने ने ह्यङथेरो छुरो सुइन्दा प्राय लेखिन्छ। अब तपाईँले छमा उइ यो ए भयो, छ ए नभन्ने, यसलाई चाहिँ हामीले छे हुन्छ। त्यसै गरी अब हामीले अर्को छ ना छ, नामा ए लगाइसकेपछि यसको ने हुन्छ है। त्यसै गरी यस्तो छ, अब तपाईँको यो न हुन्छ, ए लागेपछि यसको ने हुन्छ। यसरी परिवर्तन भएर यो अवस्थामा चाहिँ, यो संरचनामा यो अवस्थामा चाहिँ लेखिन्छ भन्न भनेको है। अब हामी जाउँ, यहाँनिर लेखेको छ है छ छे अनि नाको ने अनि यो नको ने, तर यसलाई चाहिँ नि भनेको बुझिन्छ। कोरियनहरूले दिगिदुरी भनेर नि भनेर भनिरहेको हुन्छ, अब यसरी उच्चारण गरिरहेको हुन्छ। अनि खुगन छे अल्छे हो, ऊ त्यो चाहिँ मेरो चाबी हो भन्न भनेको है। अब यहाँनिर वाजाङ फुम छ, फित छ, फोलफेन छ, यानफिल छ, यो तपाईँले अभ्यास गर्ने है। इगन वाजाङ फुमी हो भन्न भने आनियो, खुगन वाजाङ फुमी आनियो। इगन मोए हो, फिसी हो, यसलाई चाहिँ फिसी हो, उच्चारण चाहिँ फित ए हो, तर सलाई चाहिँ उता लगेर उच्चारण गर्दा फिसी हो भयो। अब त्यसपछि तपाईँले फेरि यस्तै खालको यो दिएको छ, यो फेरि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। इगन फोल्फेनी हो भन्दा आनी हो। अब तपाईँले यो प्र्याक्टिस गर्नुहोस्। इगन वाजाङ फुमी हो आनी हो, खुगन फोल्फेनी हो भन्ने है। अनि त्यस पछाडि तपाईँले इगन मोए भन्ने यान फेरि हो भन्ने, यान फेरि हो, यस्तो तपाईँले अभ्यासहरू गर्ने भनेर भने हो। अब त्यस पछाडि हामी अर्कोमा जाउँ।
अब यहाँनिर के छ त भन्दाखेरि यो रहेछ युयोङान फ्योन भनेर भनेको रहेछ। नेइल फेप्के सुम्निदा भनेर भनेको छ है, भोलि भेट्नेछु। फेप्ता भनेको चाहिँ भेट्नु है। कोरियन भाषामा चाहिँ फेप्ता भनेको पनि भेट्नु, अब मान्नादा भनेको पनि भेट्नु है, मान्नादा भनेको पनि भेट्नु, अनि फोदा भनेको पनि भेट्नु भन्ने अर्थ पनि लाग्छ, तर यसको खास अर्थ चाहिँ हेर्नु हो। तर कोरियनहरूले भेट्नुमा पनि फोदा प्रयोग गरिरहेको हुन्छ। नेइल फोप्सिदा अथवा नेइल फायो यसरी भनेर भनिरहेको हुन्छ हैन। अनि थाउमे फायो, अब हाम्रो पुरानो किताबमा पनि थियो नेइल इल्गोप्सिए सिचङ आफेस मान्नायो भन्ने थियो है, अथवा सिचङ आफेस फायो हैन, त्यो खालको थियो। त्यो भएर तपाईलाई यो फायो फोदा भनेको हेर्नु भेट्नु दुइटै हुन्छ। अब फेप्ता भनेको पनि भेट्नु हो अनि मान्नादा भनेको पनि भेट्नु हो। अब यसमा फेप्तामा चाहिँ यो दा हटाएर गेसुम्निदा लगाइयो भने तपाईको के हुन्छ त भन्दाखेरि भोलि भेट्नेछु, सी you tomorrow भन्ने अर्थ लाग्छ। चिगुम थेगुन आसे हो, अहिले थेगुन गर्नुहुने हो भनेको है, थेगुन गरिसिन्छ अथवा थेगुन गर्नुहुने हो, थेगुन गर्नुहुन्छ। छोसिमेस खायो, होसियार साथ जानुहोस्। ने फान्जाङनिम, हजुर फान्जाङनिम नेइल फेप्के सुनिदा भोलि भेट्नेछु भनेर भनेको छ। यो सजिलै थियो तपाईँको यो युयोङान फ्यन, त्यो भएर हामीले अब अरूतिर लागौँ। अब योभन्दा अगाडि चाहिँ हामीले आजलाई हामी यति नै गरौँ, किन भन्दाखेरि यो धेरै समय लाग्ने भएकोले गर्दा छङ्बोलाई हामीले छुट्टै पाठमा हामी राख्छौँ। यसलाई हरेक पाठलाई हामीले दुई भागमा विभाजन गरेर अथवा दुई भाग बनाएर हामी अध्ययन गरिरहेका छौँ। त्यो भएर हामी अर्को भागमा अध्ययन गर्छौँ। आजलाई हामी यतिसम्म अध्ययन गरेर आज म यहाँहरूबाट बिदा हुन चाहन्छु। एमएन एजुकेसन हब द्वारा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा तपाईँहरू निरन्तर जोडिनुहोला। यो भएका सबै पाठहरू म तपाईँहरूलाई यसरी नै सबै पाठहरूलाई पढाउँदै लानेछु र तपाईँहरू फिजिकल क्लासको लागि एमएन एजुकेसन हब उर्लाबारीमा आउन सक्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आश राख्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, 감사합니다।